संयुक्त राष्ट्रसंघको 79औं महासभामा भाग लिन अमेरिका पुगेका प्रधानमन्त्री केपी शर्मा ओली न्युयोर्कमा विभिन्न कार्यक्रमहरूमा सहभागी भइरहेका छन्। उनले संयुक्त राष्ट्रसंघको 79औं महासभामा आज सम्बोधन गर्दैछन्। यस बीचमा उनले निकै महत्वपूर्ण भेटवार्ता गरिसकेका छन्। अमेरिका बसाइमा प्रधानमन्त्री ओली अमेरिकी राष्ट्रपति जो बाइडेनले आयोजना गरेको स्वागत समारोहमा सहभागी भएका छन्। राष्ट्रपति बाइडेनले न्युयोर्क स्थित मेट्रोपोलिटन म्युजियम अफ आर्ट्समा आज आयोजना गरेको उक्त समारोहमा प्रधानमन्त्री ओली सहित महासभामा भाग लिन पुगेका विश्वका विभिन्न मुलुकका राष्ट्र एवं सरकार प्रमुख सहभागी भएका हुन्। ओलीले अमेरिकामा भारतका प्रधानमन्त्री नरेन्द्र मोदी, बंगलादेशका अन्तरिम सरकारका प्रमुख सल्लाहकार मोहम्मद युनुस, राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेस, अमेरिकी सहयोग परियोजना एमसीसीकी प्रमुख कार्यकारी अधिकृत एलिस अलब्राइट, फिनल्यान्डका राष्ट्रपति, कुवेतका राजकुमार, भुटानका प्रधानमन्त्री लगायतसँग भेटवार्ता गरिसकेका छन्। प्रधानमन्त्रीले अमेरिकामा विभिन्न व्यक्तिहरूसँग विशेष भेटवार्ता गरिरहँदा प्रमुख दुई घटनाक्रमका कारण भने यो भ्रमण आलोचनाको केन्द्र बनेको छ। प्रधानमन्त्रीको स्वागतका लागि नेपाली प्रवासी र महावाणिज्य दूतावासले आयोजना गरेको एक कार्यक्रम भने असुरक्षा र व्यस्तताको कारण देखाउँदै स्थगित भएको छ। अमेरिकामा समेत प्रधानमन्त्री ओली असुरक्षित रहेको सन्देश जाने गरी उनको स्वागतका लागि आयोजित कार्यक्रम रोकिनुलाई देशकै प्रतिष्ठा माथिको आँचका रूपमा टिप्पणी भइरहेको छ। सँगै अमेरिका पुगेका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले हजारौंको उपस्थितिमा घण्टौं लामो सम्बोधन गरिरहँदा नेपालका प्रधानमन्त्रीको कार्यक्रम भने असुरक्षाकै कारण स्थगित गर्नु परेको आशयका सूचना वाणिज्य दूतावासबाट जारी हुनुलाई भने प्रधानमन्त्रीको घट्दो लोकप्रियताका रूपमा समेत विश्लेषण गरिएको छ। यस्तै प्रधानमन्त्री ओलीले कोलम्बिया विश्वविद्यालय पुगेर अन्तर्क्रियामा सहभागी भएको विषय र त्यहाँ व्यक्त अभिव्यक्ति पनि आलोचनाको विषय बनेको छ। कोलम्बियादेखि हार्वर्ड विश्वविद्यालयमा पुगेका प्रधानमन्त्री ओली केही दिन अघि मात्रै कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको दीक्षान्त समारोह उनको व्यस्तताका कारण स्थगित गर्नु परेको थियो। दीक्षान्त समारोह स्थगित भएकोमा सम्पूर्ण क्षतिको भागीदार प्रधानमन्त्री हुनुपर्ने भन्दै संसदमा रासोपा सांसद सुमना श्रेष्ठले ध्यानाकर्षण गराएकी थिइन्। आफ्ना नागरिकलाई बेवास्ता गर्ने प्रधानमन्त्री ओलीको कोलम्बिया र हार्वर्ड विश्वविद्यालयमा सम्बोधन गर्न लागेको भन्दै पूर्व शिक्षा मन्त्री समेत रहेकी रासोपा सांसद सुमनाले कटाक्ष गरेकी छन्। नेपाल फर्किएर आएका युवालाई तुच्छ व्यवहार गर्ने, देशलाई पुरुषको मात्र हो महिलाको त माइत हो भन्ने व्यक्तिले कुन नैतिक धरातलदेखि फर्क भन्ने हो भनी ओलीलाई प्रश्न गर्न सुमनाले त्यहाँका नेपालीलाई सुझाएकी थिइन्। प्रधानमन्त्रीले कोलम्बिया विश्वविद्यालयमा वर्ल्ड लिडर्स फोरम अन्तर्गत नेपालको लोकतन्त्र र आर्थिक समृद्धिको बाटोका विषयमा प्रस्तुति दिँदै नेपालले कुनै पनि मुलुक, क्षेत्र र संसारभर नै शान्ति चाहेको बताएका थिए। प्रधानमन्त्री ओलीले सुरुवातमा नेपालको इतिहासदेखि हालसम्मको बाटोको राजनैतिक इतिहासलाई प्रस्तुति दिएका थिए। सुरुवातमा करिब 12 मिनेट प्रस्तुति दिएका ओलीले त्यसपछि 45 मिनेट अन्तर्क्रिया गरेका थिए। त्यसपछि कोलम्बिया विश्वविद्यालयकै 7 जना विद्यार्थीहरूले सोधेको प्रश्नको उत्तर दिएका थिए। ओलीले नेपाल हतियार निशस्त्रीकरणको पक्षमा नेपाल रहेको बताए। उनले इजरायल र प्यालेस्टाइन बीचको द्वन्द्व बारेको प्रश्नमाथि बोल्दै नेपाल कसैको पनि पक्षमा नरहेको प्रश्न पारे। उनले सुरुवातमा इजरायलमा हमासले आक्रमण गर्नु गलत भएको भन्दै त्यसपछि इजरायलले विद्यालय र अस्पतालमा गरेको कारवाहीको पनि विरोध गरे। सोही क्रममा कार्यक्रममा सोधिएको प्रश्न र ओलीले दिएको जवाफले मेल नखाएपछि प्रश्नै नबुझेर अर्कै जवाफ दिएको भन्दै प्रधानमन्त्री ओलीको आलोचना भइरहेको छ। एक विद्यार्थीले सोधेको प्रश्नभित्र ठट्टा हिसाबमा कतिवटा प्रश्न छन् भन्दै सहजकर्तालाई नै उनले प्रश्न सोधेका थिए, जसको जवाफ समेत प्रधानमन्त्रीले गोल मटोल दिएका थिए। प्रश्न सकिएको केही समय प्रधानमन्त्री मौन रहनु अनि धन्यवाद दिँदै सहजकर्तालाई कतिवटा प्रश्न छन् भन्दै राखेको जिज्ञासा नै अहिले ट्रोल बनिरहेको छ।